हिम्मत छ मूल्यहरूलाई। त्यो रेखा करिश्मा त कुरा नगर, म यो त्यो व्यक्ति हो महफिलमा नाच्नेहरू नचनियाहरू त्यो नाच्नलाई पो आएको त नचाउनु पो पर्छ त, अँगालो मारेर हिँड्ने चाहिँ कहीँ बात लाग्दैन। अब हेर्नुहोस्, रेखा छमछम नचाउने तिनै प्रचण्डलाई हिजो मैले उहाँको स्ट्याटस हेरेँ, अब त प्रचण्डले जहाँ जहाँ उठ्छन् म उठ्छु अरे, भिख माग्छन्, हेरिराख्नु होला, हामीले देखेछौँ, मुटु छामिया छौँ। यहाँको टप 1 मास्टर्स गरे, डिग्री गरे, पिएचडी गरेको पनि त देख्यौ नि, सोकल पिएचडीहरू। आजदेखि यो चिट्टा दुख्छ भने आउनुहोस्, हिम्मत छ भने आउनुहोस्। केपी ओलीलाई पनि लाज लाग्नुपर्ने, नकचरा रहेछन्। साइकोपेथिक रोग भन्छ क्या, डिजिजेज भन्छ क्या, यो एटिच्युड पागलपनको एउटा सिन्ड्रोम भयो। टेस्टेड होइन, यी फेलर हुन्, यिनलाई सकेसम्म नल्याउँ। वेट एन्ड सीमा छौँ, केही दिनमा नयाँ युवाहरू स्वस्फूर्त रूपमा आउँछन्। हेर्नुहोस्।
लानुजी स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
लानुजी, सबभन्दा पहिला म यहाँलाई पुष्पकमल दाहालको जापानमा बोल्नु भएको प्रचण्डले मञ्च पायो भने भाषण गर्ने जुन अथवा जे बोलिदिँदा नि हुन्छ भनेर बोलिदिएको हो अथवा साँच्चै कहिलेकाहीँ हामी भन्छौँ नि स्लिप अफ टङ, जिब्रो चिप्लिने भने जस्तो, त्यस्तो हो भनिदिनुहोस् त।
हजुर हजुर हजुर, धन्यवाद। यो चाहिँ निकै भाइरल भयो। उहाँ एयरपोर्टमा ओर्लिने बित्तिकै एउटा भनौँ न त्यो ठाउँमा कहिल्यै जान नपाएको मान्छे, म तिनवटा उदाहरण दिन्छु मान्छेमा यो हुँदो रहेछ। र यो जुनले यहाँले भन्नुभयो एउटा स्लिपटन, अर्को चाहिँ मान्छेको एउटा खतरा हुन्छ, यो एकाध व्यक्तिमा हुन्छ, बानी हुन्छ। हेर्नुहोस्, जस्तै प्रचण्डमा त्यो देखि एयरपोर्टमा ओर्लिने बित्तिकै उहाँले सिन्जो आबेलाई आफूले पटक पटक भेटेको र भेट्न आएको कुरा गर्नुभएको छ। जबकि म खुद 1991देखि 90मा आएको, म अहिले 2021 छ, त्यसपछि गएर 2046 थियो त्यो खेर काठमाडौँमा आउँदाखेरि मैले खुद म नेताको घरमा हुर्केँ। शिवराज जोशी मन्त्री हुनुहुन्थ्यो, म उहाँहरूको घरमा हुर्केँ, एउटा टप लेभल साहित्यकारको घरमा हुर्केँ। काठमाडौँ मेरो 32 वर्षको बसाइ छ। को आए आएनन् मलाई एकदमै थाहा छ, किन म पद्मदेखि स्टुडेन्ट हो र जनकार व्यक्ति हो। हेर्नुहोस् है, उहाँले भन्नुहुन्छ आउनुभयो वीरेन्द्र राजा भएको बेलामा र तपाईँको एकपालि वीरेन्द्र राजाको प्रत्यक्ष उसमा 2044 सालमा, सरी 2045 सालमा जापानिज प्रधानमन्त्री आएको एउटा इतिहास देखेँ मैले। गिर्जाबाबु हुँदाखेरि समथिङ हटुमसो कि के समथिङ नाउँमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, एकदम भलाद्मी हुनुहुन्थ्यो। त्यो बेला आएको मलाई आभास छ, किन मेरो छिमेकी हुनुहुन्छ शिवराज जोशी बुवा, हामी बुवा भन्छ, हाम्रो एउटै आँगन हो, नेपाली काङ्ग्रेसको ऊ हुनुहुन्थ्यो। त्यो बेला मलाई खुद थाहा छ। त्यसपछि 10 वर्ष जनयुद्ध सुरु भयो 2052 सालमा। जनयुद्ध भइसकेपछि तपाईँको यहाँ पस्ने कुनै आधार थिएन। एकचोटि पस्ने पस्ने भन्दा तपाईँको क्यान्सल भएको छ। एक शान्ति प्रक्रियापछि कूटनीतिक नियोगका अरूहरू आएछन्, प्रधानमन्त्री आएको छैन। मैले अब यो मेरो मानसिकतामा बिर्स्यो भने फेरि यो म माथि पनि प्रश्न चिन्ह खडा रहन्छ।
होइन, त्यही त, नआएको व्यक्तिलाई भेटेँ भनेर किन बोलिदिएको होला भन्छन् क्या बाहिर।
हेर्नु, हजुर
अहिले सबभन्दा बढी आलोचनाको विषय त्यही भयो।
हो, त्यही हो। अनि मञ्च पाएपछि जे पनि बोल्ने, आफ्नो हैसियत बिर्सिने नेपालीहरूको प्रत्येक नेता, प्रत्येक जिम्मेवार व्यक्तिको काम छ। म तपाईँलाई भन्छु, प्रचण्ड, शेरबहादुर देउवा म कुन ठाउँमा गएछु भनेर हैसियत बिर्सिने, एउटा सामान्य नागरिकसँग कुरा गरे जस्तै, गाउँघरमा कुरा गरे जस्तै बिहेभ देखाइदिने, यो भनेको साइकोलोजीमा तपाईँको एउटा वान काइन्ड अफ the के भन्ने यसलाई साइकोपेथिक रोग भन्छ क्या, डिजिजेज भन्छ क्या। यो एउटा पागलपनको अथवा त्यो एटिच्युड पागलपनको एउटा सिन्ड्रोम हो, हेर्नुहोस्, लक्षण हो
त्यस्तो आक्षेप लगाउनु भयो तपाईँले?
बकाइदा। किन भन्दाखेरि प्रचण्ड हामी बोल्यो, तपाईँ बोल्यो, यो छाम्य हुन्छ। एउटा देशको होल पर्सन, स्टेट होल गरिसकेको मान्छे फर्स्ट पर्सनले बोल्न मिल्दैन, किनभने एक त हामीभन्दा निकै काका बाउ उमेरको हुनुहुन्छ उहाँहरू, जो हुन् हाम्रो विरोधी भए पनि हामी रेस्पेक्ट गरेका छौँ नि, हाम्रो अग्रज त हुन् नि तिनी व्यक्ति। आज बोल्दिने सामान्य एउटा सचिवजीको बोली हेर्नुहोस् है, एउटा परराष्ट्र मन्त्रीजीको बोली, यो बडा अचम्म, यो स्कुलिङ थट अफ मेथोलोजी नै यो हाम्रो रङ हो एउटा। अर्को रोग प्रचण्डजीकोमा जाउँ, कस्तो मान्छे, म कहाँ आएँ, के का लागि, यता एकदम मान्छे एउटा सरप्राइज भइहाल्दो रहेछ क्या। जस्तै प्रचण्डजीको लागि एउटा सरप्राइज चाहिँ हो न्युपानेजी, यस मानेमा सरप्राइज हो कि आतङ्ककारी घोषणा भएको व्यक्ति जापान जस्तो देशमा गएर उहाँलाई जब ल्यान्डिङ हुन्छ नि मान्छे, जब त्यो टेकिसकेपछि मान्छेलाई अर्कै टाइपले आत्मामा क्या, आत्मामा त्यो सीमा हुँदो रहेछ क्या, मतलब खुसीको सीमा।
कतिपयले उक्साइदिए पनि फेरि पक्राउ पर्ने भनिदिए।
ऊ पक्राउ पर्ने भन्ने त्यो त नक्कली हो, फेरि म चाहिँ विश्वास गर्दिनँ।
म पहिला त विश्वास गर्थेँ।
अस्ट्रेलियामा त्यही भएर जानु भएन, पहिला पक्राउ पर्ने डरले भन्ने आयो नि त।
र बेलायती युरोपमा चाहिँ यिनीहरूले नौटङ्की गर्न सक्छन्, किनभने प्रचण्ड मात्रै होइन अन्य वामपन्थीलाई तर्साउन निम्ति कुमार लामाजी कर्नेललाई समातेर अलिकति तर्साएको देखियो।
हो,
हेर्नुहोस् है, यो एमएसटी इन्टरनेसनलले गर्यो, तर ह्युमन वाचले त केही गरेन नि, अमेरिकाबाट चल्यो नि, तर उहाँलाई
अब यहाँ नेपालमा नि त उक्साइरहेछन् नि कतिपय। अब तपाईँ डलरवादी भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, गङ्गामाया अधिकारीको अनसन अहिले पनि वीर हस्पिटलमा जारी छ।
हजुर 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 हजुर
अब त्यो घटनाक्रम अझै सेलाएको छैन।
हजुर हजुर
मानवाधिकारवादीले द्वन्द्वकालीन मुद्दा भनेर उचाले उचालै छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोगले त्यो टुङ्गाइसकेका छैन। त्यो विषयले अलि मानसिक रूपमा डर त दिइराखेको छ होइन?
अलिकति अब मानवाधिकारवादीले मलाई आक्षेप लाउने विषय छ, किन म प्रत्यक्ष मेरो श्रीमतीको र मेरो नै मैले फाइल दिएको कारणले गर्दाखेरि यहाँ यो कुरा भन्नु त नहुने, कर्मचारीहरूलाई काम गरिराखेका छन् बिचरा, उहाँलाई हामीले दोष दिएका छैनौँ, टाइम लिँदैछ, काम गरिराख्नुपर्छ, किनभने अनुसन्धानको विषय हो, गहिराइमा जान्छ। लाहानुजी भन्नुहुन्छ मेरो लिङ्कमा हुनुभएका, म अलिकति यही प्रचण्डलाई उस्काउने र यही विषयमा आउँछु। अलिकति मानवाधिकारवादी अग्रजहरूको गल्ती कहाँ देखिन्छ भने तपाईँको अस्ति के भन्नु भने मैले भने टाइम लिनुभयो, अनुसन्धानको विषय हो, कति नखोल्ने कुराहरू खोलिन्छ, ठिकै छ, टाइम लिनु राम्रो कुरा अनुसन्धानमा, तर रिसेन्टली जो कम क्षति छन् तिनलाई त सर्टेन एमाउन्ट दिएर सल्टाउनु पर्थ्यो नि त हजुरहरू भन्दाखेरि उहाँका कर्मचारी काम गरिराख्नुभएका अन्य ऊहरू निकायहरूले के भन्नु भने लाहानुजी युरोपियन युनियनले चाहिँ सल्टाइदिए भनेको थियो, हामीले सल्टाएनौँ भने। कारण के रहेछ भने अनि गहिराइमा बुझ्दै जाँदाखेरि आइएनजीहरूले बिगारेको एउटा अवस्था हो। त्यसरी प्रचण्डलाई जहिले पनि तर्साइराख्ने माओवादीलाई चाहिँ आइएनजिओले हो, किन द्वन्द्व भइरह्यो भने आइएनजिओलाई फाइदै फाइदा रहेछ हेर्नु। अनि प्रचण्ड चाहिँ हारेको कुकुर चाहिँ सेउट्यो भने चाहिँ उनलाई फाइदा हुने रहेछ, ख्याउ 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 गर्छ नि, गरे नि विगतमा तपाईँको त्यसरी गर्न पाउने। तर त्यो आइएनजिओलाई पनि यो थाहा छैन कि हामी ह्युमन वाच, एमएसटी इन्टरनेसनल लगायत अन्य धेरै युएन, जबकि युएनले नै संरक्षण गरेको व्यक्ति हो, उसै आएर मध्यस्थ गरेर तपाईँ सेफ ल्यान्डिङ गरेछ, समाटाई खान्न प्रचण्ड भन्ने थाहा छैन त्यो आइएनजिओहरूलाई, यति पनि थाहा छैन। म अलिकति अब विमति राख्न चाहेँ डाक्टर सुरेन्द्र केसी प्रोफेसर साहबको अग्रजको, उहाँले समातिन सकिन्छ चाहिँ भन्नुभएको छ, हुन त उहाँले ठोको गर्नुभएको छैन, तर म समातिन सकिनुहुन्छ भनिसकेपछि म उहाँको भाइरल न्युजहरू हेरेँ होइन, पत्रकार बन्धुहरूले लिएको। तर प्रचण्ड युरोपमा के होला पछिल्लो कालमा यो चाहिँ म भन्न सक्दिनँ न्युपानेजी। आसियान कन्ट्री र अब अमेरिकामा प्रचण्डलाई खतरा छैन, इन्डियामा खतरा छैन, पाकिस्तान।
खैर त्यो विषय यतापट्टि नै हेरौँ।
हजुर
तथ्य र आधार नभइकन नेताहरूले किन बोल्छन् होला?
हजुर, त्यही त यो मैले साइकोफोबिया भनिसकेँ त्यो एउटा।
अब अर्को एउटा हेरौँ है त, केपी शर्मा ओली भर्सेस रवि लामिछानेको प्रकरणमा केपी शर्मा ओलीले के भन्नुभयो भने यो देश बिगार्ने भणुवा हुन्, खास गरी एकजना पत्रकार चाहिने नचाहिने काम गर्यो, एक जमातले साथ दियो भनेर नेता भएर हिँडेको छ, अब शरम लाग्नुपर्ने हो, यो देश बिगार्ने तरिका हो, यो भणुवाहरूको तरिका हो, यस्ताबाट सतर्क रहनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो।
हजुर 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 हजुर
यो अभिव्यक्तिले के सङ्केत गरेको हो यो?
हो, मैले एकदम बकाइदा यो जस्तै केपी ओलीलाई पनि लाज लाग्नुपर्ने, नकचरा रहेछन्, बाहुनको छोरा नाक मात्रै चुच्चो रहेछ केपी ओली कमरेडको होइन। म 2006 साल पुष्पलालले खोलेको पार्टी टिल now अहिले पनि उहाँको पनि धेरै छैन, केही वर्षको महिमान हुनुहुन्छ होइन, दिन नभनौँ त्यस्तो भन्नु हुँदैन। मलाई थाहा छ किडनी फेरिसकेपछि मान्छे कति दिन बाँच्छ, किन मेरो गडफादरको 12 वर्ष दिएकोमा 14 वर्ष हाम्रै गडफादर एक दिन दाल बाँच्नु भने मलाई थाहा छ त्यस्तो अवस्थामा के हुन्छ, उहाँ कति एजको मान्छेको फेर्नुपर्छ होइन।
होइन, त्यो हाम्रो विषय भएन।
नै मैले भन्न खोजेँ केही वर्षको महिमानले मैले के गरेँ, अग्रज पनि हुनुहुन्छ वामपन्थी, एउटा चतुरपूर्वक काम गर्ने व्यक्ति हुनुहुन्छ, काम गर्ने क्रममा सबैको बिग्रिएको छ, सबलाई हामीले औँला ठहर्याइरहेछौँ, भरुवाहरू हुन्। एउटा पत्रकारले सही दिशा निर्देश गरे भरुवा हुन् भन्नु भनेको केपी ओली कमरेडलाई अग्रजलाई लाज लाग्नुपर्छ एउटा मेरो भनाइ। किन अस्ति पनि मैले कुनै यहाँहरूकै सायद कुनै मिडिया मार्फत मैले भनेको कि लाज छैन यिनलाई, लाज साँच्चै नै रहेनछ। तपाईँले अघि भने जस्तै कि जे पनि बोल्दिनँ हुने रहेछ यहाँको नेताहरूले, जस्तै प्रचण्डजीको पनि जे बोले पनि हुने रहेछ त्यहाँ देख्यो, लगतै केपी कमरेडको पनि त्यही देख्यो। हेर्नुहोस् भन्दाखेरि म कुन स्टेजमा छु, म अहिले राज्यको कुन प्रतिनिधि हो, पार्टीको मेरो र राज्यको कुन स्थानमा म छु त्यो पनि बिर्सिने रहेछन् हेर्नुहोस् है। हैसियतै बिर्सिने, या त अब चाहिँ म इन्द्र र यमराज म दुइटै हुँ भन्ने भाव हो कि यिनीहरूमा त्यो अहम त पैदा हुँदो रहेछ कि क्या हो जस्तो लाग्छ मलाई। उनले जे पनि बोल्दा उही राणाले र सेनामा यो सोझो छ भन् भन्दा बाङ्गो भन्यो भने यो काम छैन यसलाई साइड निकाल त हलदार साहबले भन्थे क्या सिपाहीहरूलाई। अनि बाङ्गो छ सोझो छ हँ साहब सोझै हो भन्नेलाई फेरि सेनातिर राख्थे। त्यस्तै गरी जनताले हामीले अँ हम गराइसक्यौँ, अब हामी जे गरे पनि जे बोले पनि हुन्छ। अनि इन्द्र र यमराज मै यो हुँ तिम्रो भन्ने किसिमको अहम त पैदा भए हो कि यो नजरबन्द भए हुन् कि घुम्ने कुर्सीमा बसेपछि त्यो कालो चस्मा लगाएपछि जे पनि गर्ने रहेछन् कि त्यो कोर्समा पढाइन्छ नि एउटा उपन्यास घुम्ने कुर्सीमा, हजुर, त्यस्तै आफूलाई ठान्दो रहेछन् कि यिनीहरूले।
भूपी शेरचनको कविता छ।
त्यस कारणले गर्दाखेरि जे पनि बोलिदिने। हेर्नुहोस्, अब भरुवा देश भरुवा सञ्चालित भनिन्छ भने रवि लामिछाने अरूलाई भने सबभन्दा हेर्नुहोस् अझै पनि ठोकुवाका साथमा भनिदिन्छु 49,000 आइएनजिओ मध्येमा सबभन्दा बढी एनजिओ एमालेको हो, त्यसपछि माओवादीको हो दोस्रो पछिल्लो कालमा। काङ्ग्रेसको छ तर औँलामा गन्ने छ काङ्ग्रेसको, तर एथेन्टिक काम गरेको उनीहरूको देखिन्छ है। एमालेसँग सङ्गत भएका माओवादीसँग नजिक भएका आइएनजिओ एनजिओहरू चाहिँ तपाईँको फाइलिङ मात्रै भेटिन्छ।
तर रवि लामिछानेले जे भन्नुभयो नि त्यो चाहिँ के हो त?
हजुर
बा तपाईँ आराम गर्नुहोस्, बालकोटतिरै बस्नुहोस्, म आएँ, म काम गर्छु।
ठिकै त, नयाँ युवा त भन्ने अब यही हो। केपीजीलाई मात्रै होइन, म भन्छु केपीजीसँगको उमेरको अहिले जति पनि छन् मधेसवादीदेखि लिएर केन्द्रवादीसम्म लिएर क्षेत्रीयवादीदेखि लिएर, म भन्छु तपाईँहरूको रेस्ट लाइफ हो, सक्छौ भने कुर्सी पछाडि बसेर गाइडलाइन गर्नुहोस्, जानिनुहोस् केटो भन्नुहोस् होइन, त्यो पुस्तालाई दिनुहोस् म त भन्छु क्या। किन भन्दाखेरि तपाईँहरूलाई सम्मान गर्ने टोप सलामी दिने मरे बेला त छँदैछ त, कसले दिँदैन, कसले मान गरेको छैन? मान त हामी सबैले गरेका छौँ। आजको दिनसम्म हजारौँ गल्ती गर्दा त न्युपानेजी तपाईँ हामीले सहेर बसेका छौँ भने के अब उनले दिशा निर्देश गरेको कुरालाई राम्रो छ भने त हामी लिन्छौँ त। अग्रज होइनन् हाम्रा, पुर्खा होइनन् हाम्रा। तर त्यति के भनी भ्याथे रवि लामिछानेले अनि बर्बर थाल्नुभयो केपी कमरेड।
अब केही अगाडि प्रचण्डले पनि भने होइन, प्रचण्डको भनाइ पनि सुन्नुभयो होला कि समाज भत्काउने प्रतिगामीहरू अहिले बुढाफाडा चाहिँदैन भन्न थाले।
हजुर हो, अनि यिनले के गतिलो गरेछन्?
यो चाहिँ 40 वर्ष मुनिको अभियान, 40 वर्ष मुनिका र खास गरी यो अहिले सामाजिक सञ्जालमा सबभन्दा बढी कम्तीमा हिजोका टेस्टेड पूर्व प्रधानमन्त्रीहरू अब जनताले चुनावबाट अनुमोदन नगरौँ नै भन्ने अभियान चलिराख्दाखेरि यो खालको अभिव्यक्ति आउन थाल्यो।
हजुर नै यो त म पनि भन्छु टेस्टेड होइन, यी फेलर हुन्, यिनलाई सकेसम्म नल्याम, सकेसम्म नल्याम। होइन मानिँदैन त मैले थारू कति कराउँछस् भन्नुहुन्छ भने वेट एन्ड सीमा छौँ, केही दिनमा नयाँ युवाहरू स्वस्फूर्त रूपमा आउँछन्। हेर्नु सबै ठाउँबाट आउँछन्। त्यो दिन निर्वाचन आयोगको पनि झापर खाने दिन आउँछ म त भन्छु। किनभने दल दर्ता गर्ने जति पनि छ 116 दल अस्ति मेरो दल साइड गरे है, फेरि अरूको लागि मात्रै म भन्दिनँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट लगायत आजभन्दा ठुलो सानो गरिकन हामीले 116वटा दल दर्ता गराएर स्थानीय चुनावमा भिर्यौँ।
तपाईँहरू
आधा दर्जन मात्रै तपाईँको प्रतिनिधित्व गर्न सके। एकाधमा
प्रतिगामी हो कि क्या हो? प्रचण्डले त्यही भनेका छन् नि त, यसरी आउने त प्रतिगामी हुन्, यिनले चाहिँ बुढाखाडा चाहिँदैन भनेका हुन्
नै यी त सबभन्दा ठुलो प्रतिगामी होइनन्, देश बेचो ठेकदार हुन्। हेर्नुहोस् ठेकदार पनि कसको कसको भेडा बाख्रा जनतालाई सम्झेर पनि ठेकदारी निभाए। अनि मेरो यतिवटा प्रशासन चाहिँ बुझिस्, मेरो मूल्याङ्कन यति छ भनेर जग्गाको भ्यालुएसन गर्छ नि, त्यसरी देशको भ्यालुएसन गरेर विदेशीले बुझाउने ठेकदार हुन्। भनेको यिनको देश चलाउने जिरो हैसियत हो। यिनी भनेको नर्मल एउटा गाउँघरको गाविसमा ठेक्का लिएर रोड बनाउँछ नि, त्यो ठेकदारको स्तरको हैसियत हो। त्यस कारण हैसियत छँदै छैन, छँदै छैन। तपाईँको योजना आयोगको उसको पनि पढेर बुवाआमाको सर्टिफिकेट लिएर टियुको बुवाआमाको ऋण तिर्न र जागिर खाएँ, मेरो परिवार विदेश पठाएँ छोराछोरी भन्ने मात्रै हैसियत हो, अरू हैसियत होइन। आजदेखि यो चित्त दुख्छ भने आउनुहोस्, हिम्मत छ भने आउनुहोस्। म धेरै भन्दिनँ, 40 वर्षको नेपाल सरकारको जागिर खानु, 10 वर्षको श्रम बुझाइदिनुहोस् त यो देश बन्छ कि बन्दैन। लाहानु चौधरीले बरु 5 वर्ष मैले फोकटमा काम गरिदिन्छु ल
देश बनाउनलाई।
देश बनाउनलाई। हिम्मत छ मूल्यहरूलाई। भोलिपल्ट 1 घन्टामा भयो बा हजुर बरु म सुध्रिन्छु, म काम गर्दिनँ भनेर कुर्सीमा चेयरमा फर्किनलाई भिख माग्छन्। हेरिराख्नु होला, हामीले देखेछौँ, मुटु छामिया छौँ। यहाँको टप 1 मास्टर्स गरे, डिग्री गरे, पिएचडी गरेको पनि त देख्यौँ नि, सोकल पिएचडीहरू देख्यौँ नि। अस्ति मलाई कुनै प्रोग्राममा बोलाएर के भन्यो भने अलिकति हामीलाई तपाईँले अलिकति कस्तो हेप्नुभयो, हामीले सुधार्छ। मैले भने त्यसो भए राम र सीताको वरमाला चढाउने बेलामा सुग्रीव बाँदर अनुहारको जानुभएको थियो, जहाँ राम र सीताको भावीले लेखन्त गरे आएको वरमालामा सुग्रीवले आफ्नो बाँदरको अनुहार देख्नु भएको थिएन उहाँले, अनि वरमालामा सीताले हाल्छिन् कि भनेर घाँटी लम्ब्याउँथे नि। त्यसरी यहाँका हाम्रा बुद्धिजीवी, सोकल बुद्धिजीवी दाजुभाइ अग्रजहरूले गरेको कारणले गर्दा 3 क्लास पढ्ने, 1 क्लास नपढेका मन्त्री बनिदिने, टोले गुन्डा बदमास भनेर पुलिस कहाँ लागेछ, फेरि त्यही राज्यमा ल्याएर राज्य सञ्चालन गर्दैछ। तपाईँहरू सुग्रीव हो कि होइन अग्रजहरू? त्यसकारण मैले भन्दै चित्त नदुखाउनुहोस् भने यो किसिमको हाम्रो सबै ठाउँ प्रवृत्ति हुनुको कारणले गर्दा एउटा नेता भ्रमणमा जाँदा पागल बरबराए चाहिँ बरबराउँदो रहेछ। हेर्नुहोस्, आभासै छैन म कुन देशको के हो, म भुपु भए पनि मेरो स्ट्यान्डर्ड पावर यति हो, म स्टेट होल्ड गरेको व्यक्ति हो, एउटा देशलाई गाइडलाइन गरेको एउटा पर्सन हो। अब मेरो जिम्मेवारी परिवार मात्र होइन, 3 करोडको म एउटा गार्जियन हो, रिटायर हुँदा पनि म गार्जियन हो, म यो स्टेजमा जानु हुँदैन भन्ने आभास नभएका मूल्यलाई हामी 9-9 खर्ब र अर्ब रुपियाँ ऋण बोकेर जिताउने मूल्य म भन्छु। हुन त चाणक्य नीतिमा पटक पटक मैले भनेको छु, विष्णुगुप्तले लेख्नु भएको छ, पाटलिपुत्रको विष्णुगुप्तले मौर्य वंशको राज्य हुँदाखेरि कि जुन देशको नागरिक लचारी लाची निरीह जनावर जस्तो नबाँधिए पनि जनावरले एउटा किलामा बाँधिन्छ, चार खुट्टे जनावरलाई कैद गरिन्छ भने त्यसरी कैद गरेको जनताको देशमा घरमा नलायक घरमुली पातकी लाछी लचारी देशको शासक जन्मिन्छ भन्नुभएको छ चाणक्य नीतिमा विष्णुगुप्तले। मजाले विष्णु के अरे चाणक्य नीतिभित्र बकाइदा तपाईँ संस्कृतमा छ, मैले त संस्कृतमा उल्टा गरिनँ, नेपालीमै भन्थेँ। हामी ट्याक्कै प्रचण्ड गएर त्यहाँ जापानमा बरबराउँदा, केपी ओलीले बरबराउँदा, कहिले शेरबहादुरले गएर उहाँ विदेशका दक्षिण भूमिका प्रधानमन्त्री आउनुभएको छ, ऊ झिँगा मुखमा बसे पनि थाहा पाउँदैन, भर भर निदाउँछ। हो, उमेरले निदाउनु हुन्छ शेरबहादुर देउबाजी अग्रज हो बिचरा, उमेर ज्यादै भएको छ सबैजना नेताको। तर के हो भने उहाँ एक्टिभ हुनुहुन्छ मोदीजी, हाम्रो प्रधानमन्त्रीजी निदाउनुहुन्छ उसको अगाडि, लाजै छैन। क्यामेरा कैद हुन्छु म फर्स्ट पर्सन हो यो देशको भन्ने थाहा छैन। एक्टिभ त्यो अवधिले पास गर्न सकिन्थ्यो नि, किन पास गर्न सकिन्छ? उमेर हो, रेस्ट लाइफ गर्न दिन्छ
र्याल काट्नुभयो, हाई गर्नुभयो भन्ने कुराहरू थियो, उठ्न नि सक्नु भएन, पलटी गर्न नि सक्नु भएन भन्नु।
नै, ठिक छ। उमेरले उहाँलाई अथवा मान्छेको अब सधैँभरि बिचरा आजको दिनसम्म त्यो कन्टिन्युस काम गर्ने हिसाबले टायर्ड हुन्छ, ठकित हुन्छ, एकछिन उहाँलाई रेस्ट गराउन सकिन्छ, रेस्ट रुममा राख्न सकिन्छ। विदेशमा पनि यो प्रावधान छ न्युपानेजी कि धेरै, जस्तै अहिले जो बाइडन तपाईँको सबभन्दा मलाई लाग्छ उमेरमा सायद
74 इयर्स, 74 वर्ष।
74 वर्षको मान्छे बिचरा कहिलेकाहीँ त उभिँदा जो बाइडनले गफ गर्ने उनको पनि लामो बानी छ, तर थरथर काँपेर पनि उनले कमान भाषा बोलिराख्नुहुन्छ। हेर्नुहोस् है, हामी देखिरहेछौँ त विश्वको हेड पर्सनहरूको कस्तो कस्तो एक्टिभनेस पावर कति छ, अथवा आफूले कसरी एक्टिभनेस बनाइराख्नु भएको छ भने हामीले देखिरहेछौँ। हाम्रोमा त्यो छैन। हेर्नुहोस्, हामीमा सामान्य एउटा नागरिकको क्यारेक्टर जो हुन्छ नि, जो लोवर लेभलको हुन्छ नि,
तर हाम्रो देशको नेताहरूले गरी पनि त राख्नु भएको छ नि। माधव नेपालको केही अगाडिको भनाइ पनि सुन्नुभयो होला, उत्तर कोरिया र अमेरिका बिचको वार्ता मेरै नेतृत्वमा मैले नै गराएँ,
ऋषि धमलाजीले लिनुभएको भिडियोहरू भाइरल छ अरे प्राइम टिभीले। मैले फोन गरेँ अरे भन्नुभयो। तर एउटा कुरा हो, एउटा कुरा माधव नेपालको म सहमति छु। म वार्ता सचिवालयमा हुँदाखेरि एउटा कुरा चाहिँ तपाईँको म जनकार व्यक्ति हो, त्यो धेरै वामपन्थीलाई पनि थाहा छ, सबैलाई थाहा छ, हेर्नुहोस् है, धेरैजसो काङ्ग्रेसीलाई पनि थाहा छ, रापरबारलाई। माधव कुमार नेपालजीले चाहिँ नेपालको शान्ति प्रक्रियामा पनि उहाँको युएनको महासचिव बान की मुनको वाइफसँग नजिकताको सम्बन्ध हुनुको नाताले गर्दाखेरि, पर्सनल नजिकताको सम्बन्ध हुनुको नाताले चाहिँ हाम्रो शान्ति प्रक्रियामा चाहिँ त्यो दिन कन्भिन्स गर्नको लागि चाहिँ माधव कुमार नेपालज्यूको अहम भूमिका पर्सनली छ न्युपानेजी, किन म सचिवालयमा छु है त्यतिखेर।
त्यही भएर उत्तर कोरिया र अमेरिका बिचको पहिला उहाँले गराइदिनु भयो पहिला।
अब उत्तर कोरियाको म कुरा, उत्तर कोरियाको जुन कुरा गर्नुभयो नि, त्यो फेरि उहाँले फोन चाहिँ गर्नु भएको छैन, तर दक्षिण कोरियामा हिट चाहिँ गर्यो है। फेरि उहाँलाई अलि भन्दाखेरि टर्न स्लिप जुन आयो नि, टर्न स्लिपको अनि अब छड्के प्रश्न जो गरिन्छ, ऋषि धमलाजीले चाहिँ अलिक छड्के गर्नुभएको छ प्रश्न, अनि त्यो लामो कुरामा चाहिँ उहाँले ठ्याक्कै त्यो भनेको अवस्थामा त्यसलाई यस भनेको जस्तो देखिन्छ। तर यसो हेर्दा सर्फेसली हेर्दाखेरि हजुरले जे प्रश्न गर्नुभयो एक्ज्याक्टली राइट हो कि हाम्रो नेताहरू कहाँ मैले के बोलेँ, मेरो देशको र म हुनुको नेताको हैसियत कति छ भन्ने कुरो कहिलेकाहीँ हैसियत पनि बिर्सिने गर्नुभएको छ। यो चाहिँ प्रश्न उठ्न जान्छ माधव कुमार नेपाल कमरेडकोमा।
अब लामजी, अब यो नेताहरूको यो शैली भयो एउटा।
हजुर
अब यतापट्टि हेरौँ, राष्ट्रिय राजनीतिका अरू विषय हेरौँ।
हजुर हजुर
अब चुनाव लाग्यो, गठबन्धनहरू एउटै चिन्हबाट चुनाव लड्ने कुराहरू पनि आइरहेको छ, मोर्चाबन्दीका कुराहरू पनि आइरहेको छ।
हजुर एकदमै, हजुर हजुर हजुर
बाबुराम भट्टराईले फ्याट्टै नयाँ दल खोल्नुभयो।
एकदमै, हजुर
यो बाबुराम भट्टराईको दलमा श्रीमती अट्नुभयो, छोरी अट्नुभयो, तर हिजोका साथीका कतिपय व्यक्तिहरू अट्नु भएन।
हजुर हजुर हो एकदमै
मदन राईले त्याग्नुभयो, रामेश्वर खनालले पहिले नयाँ शक्तिपछि नै त्याग्नु भएको थियो, अरू धेरै व्यक्तिहरूले छोड्नुभयो।
त्याग्नु भएको थियो। हजुर
किन त्यस्तो होला?
मैले त पहिले नै एकदम गलत शब्दबाट भनेकै छु होइन, रिसमा पनि मैले आवेगमा पनि पोखेको छु, तपाईँहरूकै यस एभरेस्टमै नै मै भनेको छु मैले धेरैपल्ट, किन 2-2.5 वर्ष भइसक्यो तपाईँ हाम्रो बिच कन्टिन्युटी कि बाबुरामजी विद्वान हो, हामी विद्वान भनेर लाग्छौँ, पढे लेख्नु भएको छ, एउटा नेपालको धरोहर हो भनेर हाई एक्सपेक्टेसन लागेर हामी एजुकेसनमा अलिकति र पोलिटिकल समाजप्रति देशप्रति जानकार व्यक्ति हामी बाबुरामलाई पोजिटिभ सिम्पेथी राख्छौँ लाग्छौँ। तर बाबुरामजीसँग नेतृत्वपन जो हुन्छ नि, नेतृत्व लिडरसिप र लिडर भन्ने हुन्छ राजनीतिकमा, उहाँ लिडर चाहिँ होइन, लिडरसिपपन चाहिँ छ। किन त्यस्तो दस्तावेजीकरण लेख्न सक्ने, त्यसलाई गाइडलाइनको लागि फर्मेट गर्न सक्ने, टेबल पेपर गर्न सक्ने उहाँसँग खुबी छ, एबिलिटी छ, किन उहाँ एकाडेमिकमा एक स्टेपले गइसकेको व्यक्ति कारणले। तर उहाँमा एउटा कुरा के छैन भने न्युपानेजी प्रश्न गरिहाल्नुभयो सबै छोड्नुको कारण, उहाँमा लिडरपन छैन, मतलब लिडिङ गर्न सक्ने पावर अलिक कम छ, गाइडलाइन गर्न सक्ने क्यापासिटी छ, किन उहाँ पहिला लेक्चर प्रोफेसर हो छ। त्यस कारणले राजनीतिकमा के हुन्छ भने लिड गर्न सक्ने, के नेतृत्व पनि दिन सक्ने, नेतृत्वदायी भूमिका सङ्गठनिक ढाँचालाई पनि सोलो डोलो काहीँ बिग्रियो भने भट्काउन सक्ने, ठेकदार मात्र होइन कर्मी जो हुन्छ नि, कर्मी मतलब इँटाको एउटा पर्खाल बनाउँदा, एउटा पुल कुनै बनाउँदा त्यहाँ कर्मी जो हुन्छ त्यो पर्फेक्ट र कर्मीलाई उसको ट्याक्कै उसले गरेको कमी कमजोरीलाई साइजमा ल्याउनलाई जो दिमाग दिन सक्ने हुन्छ त्यो दुइटै हुनुपर्छ।
हजुर,
उहाँले कर्मीलाई साइज दिन सक्नुहुन्न, बाबुरामको कमजोरी छ राजनीतिक यो चाहिँदो रहेछ भनेर।
त्यसो भए उहाँको नेपाल समाजवादी पार्टीको भविष्य छैन?
बाबुरामको आफ्नै भविष्य छैन। म पार्टीको भन्ने किन भन्दाखेरि यो भन्न हामीले देखिरहेछौँ त, अस्थिर हुनुहुन्छ नि त। ठिक छ, वामपन्थी आवश्यक छैन भन्नुभएको छ होला, अब हामी समाजवादतिर लम्किने एउटा चेष्टा गर्नुभयो होला, अहिले सन्दर्भमा गलत होला बाबुरामजीको कन्सेप्टमा रे मानव एकछिनलाई। म यो कुरालाई पनि गहिराइमा हेरेको छु उहाँको। ठिक छ, यहाँसम्म मकसद थियो बुजुर्ग गणतन्त्र भन्नुहुन्थ्यो उहाँले आफैले, उहाँको यहीँसम्म प्रचण्डको पनि, प्रचण्ड र बाबुरामको दुईटा कुरा यहाँका कठमुल्ला कम्युनिस्टले के बुझेनन् भने, म पनि बुझेन, म थारू गोरु पनि बुझिनँ। हेर्नुहोस् उहाँले के भन्नुहुन्थ्यो भने जहिले पनि प्रचण्डजीले भन्नु राजनीतिकमा जायज हुन्छ अरे सबै कुरा भने अहिले देखाइराख्नु भएको छ, जे पनि जायज बनाइराख्नु भएको छ, उनले जे गर्दा पनि जायज हुन लाग्छ। हेर्नुहोस् यो एउटा गल्ती, यहाँसम्म हामीले उनको मकसद बुझेनौँ। बाबुरामजीले चाहिँ के भन्नुभयो उहाँले, बुजुर्ग गणतन्त्र, त्यसपछि हामी समाजवाद ल्याउँछौँ, हामी पुँजीवादी गणतन्त्रको कन्सेप्टमा जाँदैछ। पुँजीवादी यहीँसम्म हो, यही हो पुँजीवादी गणतन्त्र। हेर्नुहोस् बुजुर्ग गणतन्त्र यही हो। हेर्नुहोस् योभन्दा माथि सुधारेको गणतन्त्र हुने होलै छैन, किन यसैमा रमाउनेहरूको जट्ठासँग वरिपरि हुनुहुन्छ सबै नेताहरू। त्यसै यति नै हो न्युपानेजी उहाँले भनेका। अनि हुँदा हुँदा समाजवादतिर लम्किन्छौँ। कस्तो समाजवाद त? पुँजीवादी समाजवाद भन्नुभयो। पुँजीवादी समाजवादको प्र्याक्टिस गर्दै हुनुहुन्छ। कोसँग त सुकुम्बासीको टहरा भट्काउनुहुन्छ। यो कुरा बुझेनन् त्यो साम्यवादी धार रोज्ने मजदुरहरू, अल्पसङ्ख्यकहरूले यो बुझेनन् कि यिनले के भन्दैछन् भनेर। मै त आफूले पढे लेखे भन्दा भन्दा मै थारू त बुझिनँ हेर्नुहोस् है। त्यसपछि गएर अर्को के बुझेनौँ भने हामी पुँजीवादी गणतन्त्र, बुजुर्ग गणतन्त्र र पुँजीवादी गणतन्त्र। अब पुँजीवादी गणतन्त्र चाहिँ फेरि पुँजीपतिहरू अगाडि आउँछन्, हामी चाहिँ यहाँ चाहिँ के अरे उद्योग कल कारखानै छैन, हामी त मजदुरै रहने रहेछौँ। किसान भए पनि हामी किसानमा पुँजीवादी किसान बन्न सक्ने रहेनछौँ भन्ने हामीले बुझेनौँ। यिनको भाषा हेर्नुहोस्, यिनीहरू आफ्नो मकसदमा पुरा छन्, यी सफल व्यक्ति हुन्, फटागिरीमा सफल व्यक्ति हुन्, कार्यकर्ता सबै असफल हुन्। अब बिचमा आएर प्रचण्ड र बाबुराम लगायत नेतृत्व गरेका कम्युनिस्ट नेताहरू चाहिँ शासकीय असफल हुन्, क्रान्तिको सफल व्यक्ति हुन्। किन हामी कार्यकर्ता असफल, उनी सफल भए आफ्नो मकसदमा पुरा हुन। त्यस कारणले गर्दाखेरि मैले असफल भनेको हो, यो मानेमा मैले असफल भने हो कि समाजवादी बाबुराम आफै असफल व्यक्ति हुन् त अब पार्टी सफल हुँदैन। म यो आशावादी छैन। किन मदन राई जस्ता स्याउको वैज्ञानिक अनि खनाल, रामेश्वर खनाल जस्ता एउटा भनौँ प्रशासकीयमा दखल पुगेका व्यक्तिहरू पनि छोड्छन् भने
सूर्य कुमारीले नै छोडेर एमालेतिर लाग्नुभयो, करिश्मा मानन्धर।
हजुर त्यही त त्यो रेखा करिश्मा त कुरा नगर। म यो त्यो व्यक्ति हो, महफिलमा नाच्नेहरू नचनियाहरू त्यो नाच्नलाई पो आएको त नचाउनु पो पर्छ त। अँगालो मारेर हिँड्ने चाहिँ कहीँ बाट लाग्दैन। हामी त्यो जातको थारूहरू दिनभरि खेतमा काम गर्ने, बेलुका मादल ठोकेर ए हजुर भनेर जाँड खाने जातको समाजको मान्छे। अहिले त त्यो चल्दैन, तर विगतमा हाम्रो संस्कृति थियो। भनाइको अर्थ रमाइलो गर्ने व्यक्तिको समाजमा त्यसको पन हलुको हुन्छ। त्यो समाजमा हलुको महफिलमा नाच्न जाने, मञ्चमा नाच्न जानेहरू राजनीतिकको स्वाद के हुन्छ उनलाई त? राजनीतिक रूपले नचाउन जान्नु पर्यो नि। ऊ आफै नाचिरहेछन् विदेशीको उसमा, तिनीहरू पनि डाइरेक्टर होला, नचाउला भनेको करिश्मा र रेखा। अब हेर्नुहोस्, रेखा छमछम नचाउने तिनै प्रचण्डलाई हिजो मैले उहाँको स्ट्याटस हेरेँ, अब त प्रचण्डले जहाँ जहाँ उठ्छन् म उठ्छु अरे, बरु बार्गेनिङ गर्छु, मलाई चारो प्रधान के अरे मन्त्री बन्ने ऊ छ भनेर भूतपूर्व बोयफ्रेन्डसँग बरु प्रस्ताव राख्नु नि रेखा थापाले भन्दैनन्। रेखा शर्मा भने माफी पाऊँ, रेखा थापा होइन, उहाँको स्ट्याटस देखेँ म रेखाजीको। अनि त्यो किसिमको मान्छेको चरित्र लिएर यी बस्ने मूल्य अनि यी पार्टी सफल हुन्छ। हामी जिउ मेरो बाबाआमाले भने नमान्दा आएर कान थाप्ने, मर्न कान थाप्नेलाई चाहिँ मान्छे नदेख्ने अनि नचनियालाई एउटा नाच्नेलाई देखेपछि प्रचण्ड र बाबुको हविगत के हुन्छ मूल्यहरू। हिजो मलाई एउटा कुनै जनसेना केटी साथीले मलाई मेसेन्जरमा खबर गर्नुभयो, लडाइँको धेरै फोटोहरू मलाई पठाउनु भयो मेसेन्जरमा।
हजुर
मैले भने जायज छ, तपाईँ जहाँ लडे पनि म जहाँ लडे पनि लडाइँको मकसद एउटै थियो कमरेड मित्र, पीडा एउटै थियो। भले म काठमाडौँमा लडेँ हाइकमान्डभित्र, तपाईँ उहाँ लड्नुभयो रुकुमभित्र, पीडा एउटै थियो, भूगोल मात्रै फरक थियो, टार्गेट एउटै थियो अनि मकसद पनि एउटै थियो। तर तपाईँ हाम्रो मकसद मात्र एउटा असफल भयो कमरेड, हामी यी नेतालाई हामी चिन्न सकेनौँ, यही नै हाम्रो असफलको मकसद हो। यिनी चाहिँ आफ्नो मकसद पुरा गरे, उनको मालिक निर्देशन गरे जनयुद्धको नाममा, उनी मकसद पुरा गरिहाले। त्यसकारण पस्ताउनु सिवाय अर्को विकल्प छैन। सक्नुहुन्छ भने विगतको केटाकेटी जन्मे, मलाई थाहा छ तपाईँ अनमेरिड हुनुहुन्थ्यो त्यतिखेरको अवस्थामा, म पनि अनमेरिड मेरिड भर्खर भएको थिएँ। तर आज बालबच्चा भए तपाईँ हामीले यो बालबच्चाको निम्ति त्यो हतियार होइन, टेक्निक, रणनीति, कार्यनीति, कूटनीतिक तयारी गरेर अब नेतालाई ठेगानमा लगाउँ त कमरेड भने मेसेन्जरमा मैले एकछिन च्याट गरेँ। अनि
लानुजी, अब यो त्यो तपाईँको विषय अब जस मूल नेतृत्वले बाटो बिराएको भएर तलका कार्यकर्तालाई समस्या आयो भन्ने खालको कुराहरूमा रह्यो।
हजुर आयो, हजुर हजुर,
हुन त अहिले अब सबै माओवादी र काङ्ग्रेस एकै ठाउँमा बसेर चुनाव लड्ने अवस्था भनेको त त्यो अब यो परिकल्पनाभन्दा बाहिरै पनि थियो।
नै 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 म आउँदै थिएँ,
तर 60-40 को भागभन्डा एमाले पासा फालिरहेको छ भन्दैछन् है अझै पनि।
हजुर म आउँदै थिएँ, यहाँले प्रश्न गर्नुभएको थियो जस्तै एउटै चुनाव चिन्हले लड्ने भइहाले 5 गठबन्धन होइन, अनि त्यसपछि 60-40 को
अरूलाई पनि अवसर छ, तपाईँको पनि त थरुवट त्यो उसलाई चाहिँ अवसरै छ नि।
नै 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 सबैलाई अवसर छ हेर्नुहोस्। तर मैले भन्न खोजेँ अब हामी र जनता कहाँ भरम नपरौँ भने न्युपानेजी, के काङ्ग्रेस के एमाले के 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 यो दुनियाँ झाले काले साले यो होइन रहेछन्, यो एउटा यो कपोकल्पित कुराहरू रहेछन्। किनभने एउटै चुनाव चिन्हले विभिन्न नामको ठरले लड्ने भनेपछि नयाँ राजाहरू चाहिँ ज्ञानेन्द्र शाहका धेरै नजायज औलादहरू रहेछन् भन्ने म त भने, मेरो यो हो भनाइ।
एउटै चुनाव चिन्हले लड्नेहरू चाहिँ त्यस्ता हुन् भन्न खोज्नु भयो?
हजुर, विगतमा हामीले ज्ञानेन्द्र शाहको शाह परिवारलाई पञ्चायतलाई गाली गऱ्यौँ, परिवारवादको नाममा गिरिजाप्रसाद कोइरालालाई गाली गऱ्यौँ, अहिले परिवारवाद बाबुराम फँसे देख्यौँ, प्रचण्ड फँसे देख्यौँ, यावत धेरै नेता फँसे देख्यौँ, त्यो आफ्नै ठाउँमा पनि रह्यो। त्यसपछि एउटै चुनाव चिन्ह लडेपछि के एमाले के हो के दुनियाँ, यो त मर्ने र मराउनेहरू मरिहाले, अब त्यो लड्ने भए कुकुर लडे जस्तै हेर्नुहोस् है, माथि माथि मिलिहाले। त्यस कारणले आज म भन्छु, अनुरोध गर्छु म 3 करोड दाजुभाइ दिदीबहिनीहरूलाई, यो नेताहरू सकेसम्म आँगनमा आयो भने हजार प्रश्न होइन, सकेसम्म यिनलाई कारबाही गर्नको लागि तयारी रहनुहोस् क्या,
कस्तो कारबाही, के कारबाही,
आवश्यक परे जे पनि कारबाही।
किन?
किन भन्दाखेरि 1,01,000 सिक्यो भने, मन्त्र पढ्यो भने 1000 भन्थे, अनि 1,08,000 भन्थे, अनि स्वामी बन्छ भन्थे। यिनीहरू राजनीतिको फटागिरीमा चाहिँ स्वामी हुन् क्या। यिनलाई आज यो स्वामीपनको परीक्षा जनताको घरमा देखाउनुहोस् त, साँच्चै अब स्वामी बन्न, राजनीतिको स्वामी बन्न लायक छ कि छैन। सरस्वती र स्वामी उपाधि दिने चलन छ नि हिन्दू धर्मभित्रमा, नवाब र मुल्ला र के के भनेर क्रिस्चियनमा पास्टर भनेर दिने पदावली दिने प्रतिष्ठित गर्ने एउटा शब्द छ नि। हाम्रोमा सरस्वती र स्वामी भन्छौँ हामी, त्याग र तपस्या भने यिनी फटागिरी राजनीतिका तपाईँको जनतालाई ढाँट्ने स्वामी र सरस्वतीको ज्ञान प्राप्त गरेछन् 1,08,000 चोटि। यो 1,08,000 प्रश्न वर्षाएर उत्तरको खोजी गर्नुहोस् मैले भन्न खोजेँ। दिएनन् भने अनि मास्टरले जसरी डन्डा वर्षाउँछ नि त्यसरी एकचोटि मास्टर बन्नुहोस् नेताको। आजको दिनसम्म यिनलाई हामीले जिउ हजुरिया गऱ्यौँ, त्यो दिन रहेन। अस्तिसम्म पञ्चायतले हामीलाई गाली गऱ्यौँ साहब वंशलाई। अनि एउटै चुनाव चिन्ह लडेर लड्नु भनेको के यस्ता खाते प्रजातन्त्र? हामी खालि प्रजातन्त्र भने, लोकतन्त्र भने, गणतन्त्र भने। अनि यी आज गठबन्धन आफ्नो सट्टा जोगाउनको लागि म फेरि पनि कुर्सीबाट नहटौँ भनेर दुहाई माग्नेहरू हामी प्रजातन्त्र, लोकतन्त्र अनि ठेकेदार हुन् भनेर बक्नु भनेको हामी जनावर हो। लानु चौधरी त भन्छ सिधा, म 10 वर्ष जनावर बनेको, अरू जनतासँग फेरि म जान्दा जान्दै बरबराउँदा बरबराउँदै मिडियामा जनावर बन्दैछु बाध्यता भएर, जबकि मलाई थाहा छ यिनीमा हैसियत छँदै छैन। अहिले देख्नुभयो नि ऊ परराष्ट्र मन्त्री जाँदैछ नि नारायण खड्का तपाईँको जापान 14 अर्ब रुपियाँ, सरी चिनमा 14 अर्ब रुपियाँको लागि। मैले त भनेको थिएँ अब कुन चाहिँ बलिको बख्रा बनाउने, के बनाउने, सायद पिल्लर सार्न दिने, यत्रो दिनसम्म इन्डियालाई पिल्लर सार्न दियौँ, जग्गा कब्जा गर्न दियौँ, बोलेनौँ होइन। अब बिस्तारै
चीनसँग सम्बन्ध सुधार प्लस दुई पक्षीय अघितर्का छलफल विषय भनेको छ।
नै त सम्बन्ध सुधार के गडबड भएको छ र चिनसँग आजको दिनसम्म? मैले पढेको इतिहासमा हो त।
अमेरिका हाबी भए होइन एमसिसी मामिलापछि
अब तिमीले भाइ अमेरिका आउन दिँदैछ भने म त छिमेकी हो, मलाई पनि पिल्लर सार्न देऊ न, यताको कुना मिलान गर्न देऊ न, साँध मिलाउने सधियारले जुन कुरा गर्छन् नि त्यो गर्नलाई हो छ, एकदमै छ।
चीनसँगको सिमानामा नि त्यस्तो छ र पिल्लरको पार्टमा।
यो त हाम्रो कठिन भूगोल र शेर्पा समुदाय यो बारेमा जानकार हुँदा हुँदै राज्यसँग एप्रोच गर्न सक्ने उसको दिनचर्या नभएको कारणले गर्दाखेरि हामी विवाद कम देख्छौँ। तपाईँ हामी आज मानव कुनै कथनमा आन्तरिक ट्राभल गर्ने क्रममा, यात्राकरण गर्ने क्रममा तपाईँ जाम त त्यहाँ बुझौँ त ल, डोभासे लिएर कुरा गरौँ त, त्यहाँ ठुलो समस्या हुन्छ।
खैर त्यो विषयमा अब सरकारको त्यो राज्यको विषय भयो, त्यो अब सार्वजनिक होला पनि विषय, त्यस्ता विषयहरू टुङ्गिनु पनि पर्छ, त्यो दुई पक्षीय भ्रमणहरूले टुङ्गाउँछन्।
हजुर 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 हजुर
राष्ट्रिय राजनीतिमा हेरौँ, चुनाव पछिको राष्ट्रिय राजनीति अब अहिले एकल चिन्हमा चुनाव लड्ने अथवा अहिले त सिट बाँडफाँड भागबन्डाको प्रसङ्ग अलि बढी जोरदार रूपमा उठेको छ।
हजुर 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 हजुर
एमाले एक्लै लड्छु भन्दैछ, तैपनि माओवादी आइदिन्छ कि भनेर 60-40का कुरा पनि गर्दैछ, 40% दिउँला पनि भन्दैछ।
हजुर। माधवजी त जाँदै हुनुहुन्छ।
के छ, तपाईँले के देख्नु भएको छ यो समग्र परिदृश्य चाहिँ?
समग्र परिदृश्यमा त मैले भन्न खोजेँ यति मात्रै हो कि तपाईँलाई बहुत लामो भन्दा म सटिकमा देखेछु भविष्य यहाँले प्रश्न गरिहाल्नुभयो। फेरि पनि किनभने नयाँ आयो भने कस्तो आउँछ कस्तो आउँछ, हामीले जन्माएको मान्छे नै होइन, हामीले गरेको लगानी नै होइन, त्यो नेता हाम्रो मकसद पुरा गर्न दिँदैन भनेर विदेशी प्रभुहरूले यिनलाई फेरि विभिन्न गणितीय पद्धतिमा चाहिँ, गणितको नाउँमा पद्धतिमा चाहिँ यिनलाई खेलाइ खेलाइ टुक्र्याई नयाँ पार्टी गठन गराई अनि बहुदलीयमा बढी आफ्नै नजायज औलादहरूलाई नजायज औलादको नामाकरणको पार्टीलाई फेरि पार्लियामेन्टमा ल्याएर मान्छेको वर्चस्व र आफ्नो अभिष्ट पुरा गर्नको निम्ति यो सब प्रपञ्च रचे हो नेपाली।
नयाँ आउँछ कि पुरानो आउँछ?
पुरानै ल्याउनको लागि विदेशी प्रभुहरूले चाहिँ गरिरहेछन्, उनको प्रभुहरूले।
अब पुष्पकमल दाहालले मेरो अन्तिम इनिङ्स एकपटक देशका लागि सम्झिने गरेर काम गर्न मन छ भन्नुभएको छ। गगन थापा म प्रधानमन्त्री बन्ने प्रयत्न गर्छु भन्दैछन्। प्रकाशमान सिंह मलाई एकचोटि प्रधानमन्त्री बन्न मन छ भन्न थालेका छन्। को प्रधानमन्त्री बन्ने हो, के हो यो
अब प्रचण्डकै जाउँ, त्यसै प्रकाशमानतिर जाउँला। प्रचण्डको एकचोटि म प्रधानमन्त्री बनेर इन्डिङ हो र मेरो देशलाई म अन्तिम इन्डिङ्स र मेरो स्मरणीय, म जनतालाई बिर्सनै नसक्ने काम गर्छु भन्नुहुन्छ।
अन्तिम इनिङ्स?
त्यही देश बुझाउनलाई यही मराएर यत्रो गरेर दुनियाँ प्रपञ्च ठेक्कापट्टा निभाउनलाई गरिहाले। गर्छन् के? आफ्नै सेकेन्ड पर्सन अर्थमन्त्री हुँदा गर्न नदिने अनि विपक्षीसँग मिलेर विमति गोप्य रूपमा विमति उही बुहारीले सासूको, सासूले बुहारीको, देउरानीले जेठानीको, जेठानीले देउरानीको जस्तै कुरा गरे जस्तै गर्ने पात्र प्रचण्ड गर्न नदिने अनि तिनले गर्छन् स्मरणीय काम। ती त बुझाउने बाहेक केही गर्दैनन् नि। उनी त कमिटमेन्ट गरेर आएछन् जेएनमा, जेएनको कार्यक्रममा एक्सपोज नहुनु अगाडि जेएनमा कमिटमेन्ट गरेर आएछन् नि, इन्डियासँग, सिआइएसँग, सबैसँग। के गर्थ्यो राम्रो काम? एक। अब आएँ म प्रकाशमानतिर।
त्यो कमिटमेन्ट चाहिँ अलिकति भनिदिनु त, के कमिटमेन्ट हो, के कुरा हो, तपाईँले अलि गहन कुरा गर्नुभयो।
त्यही कमिटमेन्ट जो नेपाली जनतालाई थाहै छैन, यहाँको शासकले एक्सपोज गरेका छन् 12 बुँदे सहमतिमा नक्कली कागजमा रणभुल्ला बनाएका छन्। के भन्छन्? सबैजनाले एमसिसी पास गर्नुपर्छ भनेका छन्। किन घिचेछन्? सपेट खाऊ त सपेट हगो, काला खाऊ त काला हगो भन्थे नि, कालो खाछन्।
सफेद हग्नलाई काम गर्नलाई सट्टामा आउनु पर्यो। कमिटमेन्ट गरेछन्, उनको खाछन् कालो पदार्थ। उही म दिपेन्द्रलाई आरोप लाए जस्तो। मैले अस्ति एउटा यस्तो खतरा गोप्य मैले एउटा भिजुअल देखाउँ, डाक्टर उपेन्द्र देवकोटाको अमेरिकामा बसाइ गर्नुभएका के समथिङ घिमिरे पत्रकार, अप्रवासनको पत्रकार चाहिँ प्रश्न गर्नुभएर चाहिँ उहाँ सत्य बोलिदिएर उहाँको चाहिँ मृत्युवरण भएको रहेछ। हेर्नुहोस् है, त्यस्ता धेरै छ। उनले जीवनमा कमिटमेन्ट गर्नुभएको छ, त्यो यदा कदा आउला, पछि यिनको डेथ पछि आउला, मैले भविष्य कुरा गर्दैछु। यसलाई कसैले तपाईँको मिडियाबाट क्लिपलाई सेभ गर्नको लागि म अडियन्सलाई अनुरोध गर्छु, एभरेस्ट टेलिभिजनको क्लिपलाई यो आउँछ। मैले जो सस्पेन्ड भनिरहेको छु, गिरिजाप्रसाद कोइराला डिजाइन, ग्रान्ड डिजाइन भन्नुहुन्छ नि, मृत्यु सबैको हुँदा दरबार हत्याकाण्डदेखि सबै यो डिजाइनमा फँसिसकेको मान्छे, यो डिजाइन पुरा भएको छैन, अभिष्ट पुरा भएको छैन, विदेशीले यिनलाई ल्याउँदैछन्। त्यसो भए तिम्रो अन्तिम हो, अब तिमीलाई धेरै खुइल्याइसके, तिमीलाई पट्याउन पनि छोडे, अन्तिममा तिमी चाहिँ यो काम गरिदेऊ नि त भनेर भनेको छ। त्यही कामको लागि दुहाई भिख माग्दैछन्
यो भने के काम?
देशलाई भुटानीकरण गर्नलाई
राजा लिएर आउने भुटानमा जस्तै
होइन, राजा लिएर नआउने, नयाँ राजा बनाउने, अनि सिक्किमीकरण पछि
देश बुझाउने,
देश बुझाउने।
यति गम्भीर काम गर्लान् र
किन नगर्नु?
त्यस्तै आरोप लगाउन, आक्षेप लगाउन मिल्छ, आशंका गर्न मिल्छ?
मान्छेको नाममा क्रान्तिको सम्भागको नाममा भ्रान्ति पर्सन, अनि तपाईँको जातीयको नाममा अजातीय अनाधार प्रवृत्ति भएको मान्छेसँग हामी के एक्सपेक्टेसन गर्नु? जसको जनयुद्धमा लगानी या राजनीतिक रूपमा जिरो लेभल इन्भेस्ट जिरो छ, उही मान्छेलाई अँगालो च्याप्दै हिँड्ने, जसको परिवार गुमेछ त्यसलाई चाहिँ जनावर देख्ने मान्छेसँग केही एक्सपेक्टेसन गर्न सकिन्छ? मेरै अगाडि मेरै वरपर अस्ति म यहाँ नयाँ ठाउँमा सरेँ, यहाँलाई भनौँ एउटा दुःख पीडाको कुरा, त्यहाँ पनि त्यस्तै भयो, यहाँ पनि त्यस्तै भयो। म सरिसकेपछि छेउमा यहाँ कृषि गरेका, नक्कली कृषि गरेका नारायण काजी श्रेष्ठहरू प्रचण्ड लुटेको पैसा लुकाएर आउने यही थानकोटको कोटघरको मामलामा 8 जनाले पैसा लुकाउने मान्छेको लिस्ट जब मलाई थाहा छ, म यहाँ आएर बसिदिइसकेपछि जमेर यहाँको मान्छेले के गरेर मेरो घरबेटीलाई भनेर तिमी खतरा मान्छेलाई जग्गा दिएछौ, यसले त हामीलाई सुखसँग बाँच्न दिन्न भने। उसले थाहा छ मेरो घरबेटीले मेरो लाइफ जीवन जम्मै, मेरो घर सर सबै थाहा छ, मेरो सबै हैसियत थाहा छ। अनि मेरो घरबेटीले के भने कस्तो डेन्जर मान्छे, डेन्जर तपाईँहरू सबलाई डेन्जर देख्नु, तपाईँहरू नै गाउँभरि डेन्जर काम देख्नुहुन्छ भने त्यस्ता व्यक्तिको सङ्गत अनि गर्छन्। अनि 4 नम्बर वडामा एउटा कुनै कार्यक्रममा कसैले भनिदियो अरे लानु चौधरीजीलाई बोलाउनु पर्यो, वडा कार्यालयमा अलिकति डेभलपमेन्टको कुरा गर्नुहुन्थ्यो कि भने, त्यसले त बोलाउनु हुँदैन, त्यो त हाम्रो नेतालाई त मान्छे गन्दैन। जबकि तिनको लाइफ स्ट्याटस हामी थाहा पाउँछौँ, पश्चिम भेगीय कमानमा म काम गरेँ मान्छे थाहा पाउँदैन, आर्थिक सम्पन्नता को को गरेछ भने त्यस्ताको सङ्गत गर्ने प्रचण्डसँग अन्तिम काम गर्छु भनेर हामी गर्छौँ त हामी खुद 10 वर्ष भोगेका छौँ त नेपालीजी, अरू भोग्नु भएको छ त, नेपाली जनताले भात खुवाएर पिटाइ खाएको छन् त, सेनासँग भात खुवाइस् भनेर।
लानुजी, यो प्रसङ्गमा अब पछि आगामी दिनमा डिटेलमा थप कुराकानी गर्नु होला। यतापट्टि हेर्दाखेरि प्रकाशमान सिंहले प्रधानमन्त्री बन्ने इच्छा देखाउनु राम्रो होइन?
हजुर हो, म आउँदै थिएँ, त्यहीँ आउँदै थिएँ। अब प्रकाशमानको पनि म अलिकति भन्छु, जस्तै प्रकाशमान अरू बेला अडान लिनुहुन्छ, कुन बेला अडान लिनु भएन? अस्तिको महाधिवेशन देख्यौँ नि तपाईँ हामीले, शेरबहादुर देउवासँग मेरो बुवाको पारिवारिक विरासत हैसियत छ भनेर अडान लिनुभयो। 1 घन्टा पछाडि पैसा खाएर कार्यकर्तालाई 1 घन्टा अगाडि रणभुल्ला बनाएर हेर्नुहोस्, चाक्सी बारीमा बसी बसी अर्को चुनावमा पैसा बाँड्छु र शेरबहादुरको विरुद्धमा लाग्छु, पैसा पनि लिन्छु भनेर बार्गेनिङ गर्ने मान्छे सपना देख्नु प्रकाशमान सिंह राम्रो कुरा हो, सबैले देख्छ। राजनीतिकमा लाग्नेहरू मकसद उही। अलिकति म सन्दर्भ जान्छु लक्ष्मीप्रसाद देवकोटाको 2 लाइनभित्र, इच्छा लिनु चन्द्र छुनु, प्रधानमन्त्री बन्छु भन्ने सांसद बन्ने।
अब
हेर्नुहोस् प्रकाशमानको भनाइ त ठिक छ, तर उहाँले विगतमा शेरबहादुर देउवासँग के गर्नुपर्छ भने उनलाई उनको पार्टीले मात्रै थाहा छ र बाहिर पार्टी तपाईँ हामीलाई पनि थाहा छ नि, त्यस कारणले मैले आशा नगरेको कारण त्यो हो।
अन्तिममा छौँ, डाक्टर गोविन्द केसीले फेरि अनसन बस्ने कुराहरू आयो, तपाईँलाई कस्तो लाग्यो?
अब उहाँको आफ्नो लाइन हो, उहाँ भ्याक्सिन गर्ने मान्छे हो होइन, एउटा उहाँको आफ्नो लाइन छ। उहाँ चाहिँ केवादी भन्ने, अहिंसावादी भन्ने होइन, अहिंसावादी छ डाक्टर गोविन्द केसीजीको। तर कतिपय काम त गर्नु पनि भएको छ, किनभने बुलेटले नगर्ने काम उहाँले होइन, यो लाइनमा त गरिराख्नु भएको छ, उहाँको छ आफ्नो हो। तर मलाई त कहिलेकाहीँ डाक्टर गोविन्द केसीज्यूलाई, डाक्टर साहबलाई चाहिँ यही अनसन बस्दा बस्दा स्वीकाइदिएलान् केही फटाहरू चाहिँ लाग्छ कि, किनभने उमेर पनि ज्यादै भइसकेको छ, उमेरको सँगसँगै उहाँको दिनदिनै अब शक्ति पनि घट्दै छ होइन, ब्रेन शक्ति त घटेको छैन किन एक्टिभ पर्सन हो उहाँ होइन, इच्छा शक्ति घटेको छैन, एक्टिभ पर्सन हो, तर फिजिकली अब दिनदिनै घट्दैछ। कतै अर्को अनसनको नाउँमा अधिकारीको मर्दा केही नगर्ने मान्छेलाई अनि गोविन्द केसीजी मर्दा मरेछ, खालि दिए अनसन बस्दै दुःख दिँदै गर्थे, एउटा चाहिँ टाउको त सल्टेछ भने खुसी मनाउनु दिन आउला कि भनेर म चाहिँ उहाँप्रतिको नेगेटिभ होइन पोजिटिभ कहिलेकाहीँ चिन्ता जाहेर लाग्छ। हेर्नुहोस्, चिन्ता जाहेर गर्छु।
अब जाँदा जाँदै अन्तिममा अहिले प्रधान न्यायाधीशमाथिको महाभियोग प्रकरण, चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रकरण सदनमा पुग्यो, सदनले संसदीय समितिमा पठायो।
चोलेन्द्र जबराजीको हजुर, यो हजुर हजुर, यो कस्तो खतरा नौटङ्की हेर्नुहोस् त।
6 महिनापछि यो प्रकरण अगाडि बढाउन किन खोजियो?
कुनै पनि देशमा प्रजातान्त्रिक या बहुदलीय प्रथाभित्र र संसदीय प्रणालीभित्र जुन सरकारले चुनाव घोषणा गरिसकेपछि त्यो काम चलाउ हुन्छ। किन अधिवक्ताज्यूले पनि विभिन्न कार्यक्रममा भनेकै सुन्नु भएको छ, मैले मात्र होइन, मैले त्यो दिन संविधान पनि हेरेँ, कोट्या यसो फाइलहरू कि के रहेछ, अब चुनाव इलेक्सन हुँदाखेरि त्यसको प्रावधान के राखिएको छ संविधानमा भनेर हेर्दाखेरि काम चलाउ हुन्छ। अनि त्यो पार्लियामेन्ट चाहिँ तपाईँको देशलाई भइपरि आएको खण्डमा चाहिँ अचानक बस्ने, हाउस बस्ने एउटा फर्मुला हुँदो रहेछ त्यसमा, त्यो विश्वमै रहेछ। हेर्नुहोस् है, हाम्रो पनि त्यो फर्मुला अन्तर्गत जानुपर्ने, यिनले आजदेखि भट्ट नलिनुपर्ने यदि इमान्दार छन् भने, हुन त के इमान्दार मूल्य खातेहरू सपनै ती देखाएको छन् होइन, भट्ट नलिने, अचानक देश कुनै गलत वेमा गयो भने अचानक हाउस बस्ने, हाउस एक्टिभ हुने एउटा खण्ड छ त्यसमा उल्लेखित छ। हाम्रो पनि उल्लेखित त गरेर रहेछ है, फेरि मैले हेरेँ पनि त्यो स्पष्टीकरणहरू कार्यविधिहरू हेरेँ, कानुनले के भन्छ धारा उपधाराहरूले भने हेरेँ, तर हाम्रोमा त्यो छैन। अब हेर्नुहोस् है कस्तो रमाइलो यिनीहरू कस्तो नलायक लाचारी रहेछन् भने लाची, यत्रो दिन चोलेन्द्रलाई कारबाहीमा नपास गर्ने, चुनाव घोषणा गरेर तपाईँको त्यसपछि आफू कार्यवाहक बनेपछि सरकार सुनवाई हुन्छ। अघि मैले भने
यो टुङ्ग्याउन अहिले अगाडि बढाइयो कि तुहाउन अघि बढाइयो त यो महाभियोग?
यो टुहाउन हो, टुङ्ग्याउन होइन, यो टुहाउन, यो नयाँ नजिर भनेर खुब रमाइलो मान्दैछन् नि यो टोपे झ्यापे सांसद र मन्त्रीहरू।
चोलेन्द्र शमशेरले अहिले के गर्नु पर्यो?
भोलि यिनलाई नै बस एकदमै भविष्यमा यिनलाई नै महँगो भारी पर्छ।
फेस गरिराख्ने, आनन्दले बस्ने हो मङ्सिर 19 सम्म?
आज जे जे गर्दै गरे मन परे ठुला नेतालाई महँगो भारी पर्न जाँदैछ नि, नयाँ युवाले खुल्काइदिन लाग्छ नि, त्यसरी यिनलाई महँगो भारी पर्छ। त्यस कारणले म भन्छु आफूलाई कानुनको जनकार भनेर अहमता बोक्नु भएको छ भने श्रीमानज्यूहरू, अधिवक्ताज्यूहरू, न्यायाधीशज्यूहरू, अग्रजहरू, साथीहरू, तपाईँहरू यिनले बनाएको कानुन पोको पारेर स्ट्यान्ड वाइज बस्नुहोस् त, नभए तपाईँहरू सधैँको लागि निरीह प्राणीमा परिणत हुनुहुन्छ। कालो कोटभित्र तपाईँको कालो कोट ठुट्ने दिन आउँछ। यो मैले सुझाव र यहाँहरूको विज्ञताको कमजोरी नहुन दिनको लागि मैले उचालेको होइन, मैले यहाँहरूसँग मैले स्ट्यान्डर्ड पावर आफ्नो स्पेसलिटी, स्पेसलाइजेसन, स्ट्यान्डर्ड क्यापेबिलिटीलाई जगजाहेर राख्नको लागि मैले अनुरोध गरेँ। हेर्नुहोस्, मैले पटक पटक।
लानुजी, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, नमस्कार, धन्यवाद।